हामी पहाडवासी सबैको चाहना, सबैको उद्देश्य र सबैको लक्ष्य भनेको नै छुट्टै राज्य गोर्खाल्यान्ड हो। अनि गोर्खाल्यान्डको निम्ति नै पहाडवासीले वर्षौँदेखि एउटा प्रतीक्षा राखेर बसिरहेका छन्। पहाडवासीको चाहना, पहाडवासीको उद्देश्य गोर्खाल्यान्ड भएको कारण एउटा त्यो सपना, त्यो लक्ष्यको निम्ति सबैजना अग्रसर पनि भएका हुन्। तर बिबिचमा गएर जुन प्रकारको चान्चुने व्यवस्थाहरू भयो अनि चान्चुने व्यवस्थाहरूमा भुल्याउने काम भयो, ती चान्चुने व्यवस्थाहरूको कारणले गर्दाखेरि र राज्य सरकार अनि केन्द्र सरकार, त्यस समय राज्य सरकार पनि अनि केन्द्र सरकार पनि गम्भीर नभइदिएको कारणले गर्दा पटक पटक हामीले हाम्रो मुद्दामा, हाम्रो लक्ष्यमा पुग्न नसकेका दृष्टान्तहरू हामीसँग धेरै छ। र यसचोटि पहाडवासीले फेरि एकचोटि विश्वास गरेर भारतीय जनता पार्टीलाई 10 वर्षको समय अघि पनि दिएको थियो, तर 10 वर्षको अन्तरालमा भारतीय जनता पार्टीले पहाडवासीको हितको निम्ति आफूले म्यान्डेट पाएर गएर पनि कुनै भरपर्दो पहल गरिदिएन। र फेरि पनि पहाडवासीले छुट्टै राज्यको कुरा आउँदा, जातीय अस्तित्वको कुरा आउँदा, जातीय भावनाको कुरा आउँदा फेरि एकचोटि एउटा राम्रो बहुमत दिएर, राम्रो म्यान्डेट दिएर पठाएको छ। अनि सांसद राजु विष्टज्यू अहिले जितेर पार्लियामेन्टमा जानुभएको छ र हामी चाहन्छौँ स्थायी समाधानको कुरा उहाँले उठान गर्नुभएको छ र स्थायी समस्याको समाधान चाहिँ राजनीतिक समस्याको समाधान गोर्खाल्यान्ड भयो भने मात्र सम्भव छ। र हामी चाहन्छौँ त्यो स्थायी समाधान चाहिँ गोर्खाल्यान्ड हुनुपर्छ। त्यसमा कुनै एउटा चान्चुने व्यवस्थामा लगेर फेरि भुल्याउने काम चाहिँ गरिनु हुँदैन। अरू कुनै पनि व्यवस्था देखाएर यसले चाहिँ गोर्खाहरूको चाहना पुरा हुन्छ भनेर फेरि झुक्क्याउने काम चाहिँ नगरियोस्। हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको पक्षबाट हामी आह्वान गर्छौँ, सांसदले पनि यदि तपाईँ काम गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले इमान्दारीसँग गोर्खाल्यान्डको निम्ति काम गरिदिनुहोस्। तपाईँले पूर्ण बहुमत पाएर पहाडबाट जितेर जानुभएको छ र तपाईँले एउटै एजेन्डा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति काम गरिदिएको हुनुपर्छ। त्यो सानो सानो चान्चुने व्यवस्था र चान्चुने कुराहरूमा तपाईँले आफ्नो समय बर्बाद नगर्दा पनि हुन्छ। किनभने पानीको कुरा, बत्तीको कुरा, स्कुल कलेजको कुरा, नगरपालिकाको कुरा त यो स्टेटको ज्युरिडिक्सनभित्रको कुरा हो, स्टेटभित्रको कुरा हो, यो जिटिएको अन्डरको कुरा हो। त्यसले गर्दा राज्य सरकारले गर्ने काम राज्यको अधीनमा भइरहेको छ। जिटिएको अधीनमा गर्न सक्ने काम जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यू, जसले आफ्नो तर्फबाट जनताको जनको हितमा गर्नु सक्ने काम उहाँले दिन रात एक गरेर गरिरहनु भएको छ। र यो जति पनि राज्य र जिटिएभित्र गर्न सक्ने कुरा छ त्यो त जिटिएले गर्ने काम जिटिएले गरिरहन्छ, राज्यले गर्ने काम राज्यले गरिरहन्छ। र यसमा चाहिँ आफ्नो समय खर्च नगरेर सांसदले चाहिँ हामी जुन उहाँले महाकाल बाबाको कसम खाएर, महाकाल बाबालाई साक्षी राखेर उहाँले भन्नुभएको थियो छुट्टै राज्यको निम्ति काम गर्ने जुन एउटा वचन दिएर जानुभएको थियो, त्यसले नै गर्दा उहाँले एउटा पूर्ण बहुमत पनि पाउनुभयो। हामी चाहन्छौँ स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड प्राप्ति भएपछि मात्र हुन्छ। त्यो कारणले गर्दा गोर्खाल्यान्ड भनेर चाहिँ भारतीय जनता पार्टीले स्पष्ट रूपमा भनेको हुनुपर्छ अनि गोर्खाल्यान्ड राज्य प्राप्तिको निम्ति भारतीय जनता पार्टीले काम गरेको हुनुपर्छ। र स्थायी राजनीतिक समाधान भनेर फेरि कुनै पनि चान्चुने व्यवस्थामा हामीलाई भुल्याउने काम गर्छ भने हामी गोर्खा जनमुक्ति मोर्चा चाहिँ त्यसको विरोध गरेका हुन्छौँ। र हामी चाहन्छौँ छुट्टै राज्य गोर्खाल्यान्ड पहाडवासीको सपना हो, पहाडवासीको आकाङ्क्षा हो, पहाडवासीको लक्ष्य हो र यो लक्ष्यको निम्ति चाहिँ सांसदले भरपर्दो काम गरिदिएको हुनुपर्छ। यति धेरै उहाँले म्यान्डेट पाएर गएपछि अब पहाडवासीको हितमा, गोर्खाल्यान्ड प्रेमी जनताको हितमा उहाँले काम गरेर यो स्थायी राजनीतिक समाधान चाहिँ स्पष्ट रूपमा छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर उहाँहरूले आफ्नो स्पष्ट अडान राखेर काम गरिदिनुपर्छ भन्ने हामी माग गर्दछौँ। र जिटिएको तर्फबाट गर्नु सक्ने काममा, जिटिएको तर्फबाट हुन सक्ने काममा आजसम्म दिनरात एक गरेर अनित थापाज्यूले जुन काम गरिरहनु भएको छ, निरन्तर उहाँ लागिरहनु भएको छ। पार्टी महासचिवको तर्फबाट उहाँले गर्नुपर्ने काम, जिटिएको तर्फबाट गर्नुपर्ने काम उहाँले गरिरहनु भएको छ जनताको हितमा। अनि राज्य सरकारको माध्यमबाट यहाँको पहाडको बेरोजगार समस्या समाधान गर्ने दिशामा किन नहोस् अथवा यहाँको विकासको निम्ति किन नहोस्, त्यस दिशामा पनि उहाँले राज्य सरकारसँग भेटेर राज्यको माध्यमबाट ल्याउनु पर्ने र ल्याउन सक्ने विकासका कार्यहरूमा जिटिए प्रतिबद्ध छ। गोर्खा जनमुक्ति मोर्चाले यो दिशामा हामी विनय समूह गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामीले गर्ने काम निरन्तर रूपमा गरिरहेका छौँ। र अब वार्ताको ढोका खोलिनुपर्छ, त्रिपक्षीय वार्ता सुरु हुनुपर्छ र त्रिपक्षीय वार्ता सँगसँगै पार्लियामेन्टमा छिटोभन्दा छिटो छुट्टै राज्यको विधेयक, छुट्टै राज्यको विधेयक चाहिँ पारित गरिनुपर्छ ध्वनिमतले, किनभने पूर्ण रूपमा बहुमतमा भारतीय जनता पार्टी छ र जनतालाई जुन आशा देखाएर विजय गराएको छ, जनताले विजय गराएका छन् र जनतालाई जुन आशा चुनावको समयमा देखाइएको छ त्यो आशालाई परिपूर्ति गर्ने दिशामा चाहिँ सांसद महोदयले काम गरिदिउन्, काम गरिदिएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र हाम्रो सबैको साझा माग गोर्खाल्यान्ड भएको कारणले गर्दा यदि गोर्खाल्यान्डको निम्ति भारतीय जनता पार्टीले इमान्दारीसँग काम गर्छ र छुट्टै राज्य दिन्छ भने उहाँहरूलाई हामी स्वागत गर्छौँ र उहाँहरूको कदमलाई हामी सराहना पनि गर्छौँ, प्रशंसा पनि गर्छौँ, उहाँको कार्यको हामी मुक्त कण्ठले प्रशंसा पनि गर्छौँ। तर झुक्क्याउने काम, जनताको आँखामा छारो हाल्ने काम चाहिँ नगरेर साँच्ची नै इमान्दारीसँग काम गरिदिनुपर्छ भनेर हामी गोर्खा जनमुक्ति मोर्चा माग गर्छौँ।